Everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा चाहिँ तपाईहरुलाई म यसै झापा जिल्लामा रहेको सबैभन्दा ठुलो वाटर किङडम पार्क तपाईहरुलाई आजको भ्लगमा देखाउने छु र यो कहाँ छ, के छ, कसरी पुग्न सकिन्छ भन्ने कुरोहरू सम्पूर्ण जानकारीहरू आजको भ्लगमा पाउन सक्नुहुनेछ। साथीहरू, यो वाटर किङडम पार्क चाहिँ शिवशताक्षी नगरपालिकाको झिलझिलेमा अवस्थित छ र आज म यही झिलझिलेमा रहेको झापाकै पूर्वकै सबैभन्दा ठुलो वाटर किङडम पार्क भनेर पनि चिनिन्छ हो। यहाँ चाहिँ आज म तपाईहरुलाई लगेर देखाउने छु यो कहाँबाट जान सकिन्छ भन्ने कुरोहरू। अब म विस्तृत जानकारीहरू पनि दिँदैछु तपाईहरुलाई। म यहाँ चाहिँ तपाईहरुलाई यहाँबाट सिधै जानुपर्ने हुन्छ तल, लगभग अन्दाजी यहाँबाट चाहिँ 200 मिटरको दूरीमा मात्र पर्दछ है। म यहाँ तपाईहरुलाई थोरै जानकारी दिन्छु। यहाँ ठुलो वाटर किङडम पार्कको बोर्ड देख्न सक्नुहुन्छ यहाँ है, र यतापट्टि यहाँ अगाडि देख्न सक्नुहुन्छ यो नेसनल हाइवे महेन्द्र राजमार्ग छ, यो झिलझिले चोक पर्दछ। यो चाहिँ देख्न सक्नुहुन्छ यो महेन्द्र राजमार्ग यता तपाईको पश्चिम लाग्ने हो दमकतर्फ, यता बिर्तामोडतर्फ तपाईको पश्चिम बस स्ट्यान्ड त्यहाँ छ। तपाईँ यता बिर्तामोडतर्फबाट आउँदै हुनुहुन्छ भने बस स्ट्यान्डबाट ओर्लेर सिधै यताबाट आएर यहाँ अगाडि एनआइसी एसिया ब्याङ्क छ, एनआइसी एसिया ब्याङ्कदेखि सिधै तल जान सक्नुहुन्छ है। र तपाईँ दमकतर्फबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ ठ्याक्क यहाँ चौकी थाना छ, ठ्याक्क अगाडि गाडी रोक्छ, त्यहाँदेखि सिधै एनआइसी एसिया ब्याङ्क हेरेर यहाँदेखि तल सिधै लागेर आउन सक्नुहुन्छ। यो दृश्य चाहिँ झिलझिले चोक, झिलझिले बजारको दृश्य देखाइरहेको छु मैले, यहाँ देख्न सक्नुहुन्छ यसरी। अब यहाँदेखि कति किलोमिटर पर्छ, कति मिटर पर्छ भन्ने कुरोहरू चाहिँ म तपाईँहरूलाई बाइकमा लगेर देखाउने छु। र यहाँबाट अन्दाजी 200 मिटरको डिस्टेन्समा मात्र पर्छ वाटर पार्क। र आज हामी त्यहाँ गएर सम्पूर्ण दृश्यहरू नजिकबाट अवलोकन गर्नेछौँ, कस्तो छ, के छ व्यवस्थाहरू, कति प्राइस पर्दो रहेछ वाटर किङडम पार्क छिरेको र त्यहाँ के के खेल्ने आइटमहरू छ, यी सम्पूर्ण जानकारीहरू म तपाईँहरू समक्ष दिनेछु। र देख्न सक्नुहुन्छ, फेरि पनि म तपाईँहरूलाई देखाइरहेको छु यो एनआइसी एसिया ब्याङ्क ठ्याक्क त्यही बाटोबाट सिधै लागेर नछोडी जानुभयो भने तपाईँ वाटर किङडम पार्क पुग्न सक्नुहुनेछ। ल अब हामी वाटर पार्कतर्फ लागौँ है साथीहरू। यहाँबाट लगभग 200-300 अन्दाजी 200 देखि 300 मिटरको डिस्टेन्समा मात्र पर्दछ वाटर पार्क। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट सिधै नछोडिकन यसरी जाने हो, बाटो दायाँ बायाँ कहीँ छैन। बजारभित्रबाट पनि पसेर निस्किन सक्नुहुनेछ तपाईँ। बजारभित्रबाट पसेर निस्किँदाखेरि चाहिँ ठ्याक्क उता बाइक छिर्दैछ हो, त्यहाँबाट निस्किन सकिन्छ है। बजारभित्रबाट पस्दाखेरि चाहिँ ठ्याक्क यहाँबाट निस्किन्छ क्या, यहाँबाट निस्किन्छ बाटो, यसरी बाटो निस्केर यसरी लाग्ने हो। यो बाटो ठुलो बाटो छ, यो बाटो नछोडिकन अब हामी लगभग नजिकै आइपुगिसकेका छौँ वाटर पार्क। आज हामी हेर्नेछौँ, गर्मी मौसम छ, झापाको गर्मी तपाईँहरू इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ यो water kingdom park and resort पनि छ, तपाईँ बस्नको लागि सुविधा सम्पन्न पनि छ, कस्तो खालको रुमहरू छ यी इत्यादि आज हामी सम्पूर्ण चिजहरू नजिकबाट हेर्नेछौँ साथीहरू। र तपाईँहरूलाई म यो इन्फर्मेटिभ भिडियोहरू पनि बनाएर आएको छु। गर्मीमा मान्छेहरू कहाँ जाउँ, के जाउँ, कता खेलौँ भन्ने पनि दोधारमा हुन्छ नि त मान्छेलाई। शान्ति पिस जग्गा चाहिएको छ भने यो जग्गा चाहिँ एकदम तपाईँहरूको लागि सुइटेबल जग्गा पनि हो है। ल हामी ठ्याक्क 200 मिटर पनि छैन साथीहरू, ल ठ्याक्क हामी वाटर किङडम पार्क आयो है। यहाँ अगाडि झिलझिले माध्यमिक स्कुल छ, यहाँ देख्न सक्नुहुन्छ, ठ्याक्कै त्यसकै अगाडि पर्छ। ल हेर्नुहोस् ल हामी अहिले वाटर किङडम पार्कमा आएको छौँ। यी यस्तो भिडाभिड छ नि साथीहरू, ल देख्न सक्नुहुन्छ है तपाईँ, यत्तिको भिड छ वाटर पार्क। यो पार्किङ एरिया पनि एकदमै बिग छ क्या, तपाईँको खुल्ला जग्गा छ, जति पनि पार्किङहरू गर्न सकिने अवस्था हुन्छ यस ठाउँमा। पार्किङको लागि तपाईँको बाइकहरू हराउँछ भन्ने चिन्ता गर्नै पर्दैन यो एरियामा चाहिँ। यहाँ हेर्नुहोस् है, यस्तो सुविधा सम्पन्न टाइपको पार्किङ छ, कार पार्किङदेखि लिएर सम्पूर्ण चिजहरू व्यवस्थित छ। ल यो देख्न सक्नुहुन्छ, यो वाटर किङडम पार्क एन्ड रिसोर्टको यो प्रवेशद्वार हो।
ल यस्तो छ, तपाईँको झिलझिले चोकदेखि 200 देखि 300 मिटरको डिस्टेन्समा मात्र पर्दछ। अब हामी यो पार्कभित्र पसेर सम्पूर्ण दृश्यहरू तपाईँहरू समक्ष देखाउनेछौँ। के छ, कसो छ, यहाँको तपाईँको प्राइसदेखि लिएर खेल्ने आइटमहरू के के छ, यी सम्पूर्ण चिजहरू आजको भ्लगमा तपाईँहरूलाई देखाउनेछु। ल देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट प्रवेश गर्दैछौँ साथीहरू। एकदमै ठुलो छ क्या यो, व्यवस्थित छ। यहाँ तपाईँको पार्टी हलहरूदेखि लिएर पार्टी प्यालेसदेखि लिएर हरेक कुरोहरू यहाँ सुविधा सम्पन्न छ। वाटर पानीको आइटम मात्र होइन, यहाँ बिहे व्रतबन्ध भोजहरू सबै गर्न सक्नुहुन्छ है यस एरियामा चाहिँ। अब हामी भित्र पसेर हेर्नेछौँ। एकदमै सुन्दर दृश्य छ तपाईँको, यहाँबाट म देखाउनेछु। ल देख्न सक्नुहुन्छ काउन्टर, यहाँबाट टिकट काटेर हामी जानेछौँ। ल हेर्नुहोस्, water kingdom park and resort. ल यस्तो छ। आज हामी यस वाटर किङडम पार्क एन्ड रिसोर्टका सञ्चालकसँग पनि हामी बात गर्नेछौँ। ल यस्तो छ। ल पार्क एन्ड रिसोर्टको यो चट्ट प्रवेशद्वार हो, यहाँबाट चाहिँ हामी प्रवेश भएर जानेछौँ। यस्तो सुन्दर छ दृश्य। बहिनी यहाँ काम गर्नुभएको कति कति भयो होला बहिनी?
हजुर नमस्कार, म एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो। अनि तपाईँ यहाँ चाहिँ कस्तो के छ सुविधाहरू, अलिकति थोरै जानकारी दिनुहोस् न।
सुविधाहरू त्यही स्विमिङको अनि घुम्नेहरू अलिअलि पार्कहरू त्यस्तै छ।
ए ल ल ल ल, हाम्रो यहाँ सञ्चालकज्यू पनि आउनुभएको छ, हामी सञ्चालकज्यूसँग पनि कुराकानी गर्नेछौँ। ल हामी अब प्रवेश गरेर भित्र के छ सम्पूर्ण चिजहरू हामी अब हेर्नेछौँ है। ल ल ल राजकुमारजी, ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै सुविधा सम्पन्न यो water kingdom park and resort छ।
नमस्ते नमस्ते।
अलिकति थोरै जानकारी दिँदै हामी जाउँ होला है राजकुमार सर।
ल हजुर, हुन्छ हुन्छ।
उहाँ चाहिँ अलिकति थोरै तपाईँको परिचय पनि दिउँ है।
हजुर नमस्ते, म राजकुमार सङ्ग्रौला, यो वाटर किङडम पार्क एन्ड रिसोर्टको सञ्चालक हुँ र यो हाम्रो वाटर किङडम पार्क पहिलेदेखि नै सुचारू हुँदै आएको छ र अहिले चाहिँ ठ्याक्कै हाम्रो गर्मी सुरुसँगै वाटर किङडमका सबै कार्यक्रमहरू सुरु भइसकेका छन् र हाम्रो बाटोमा आउँदा आउँदै पहिलो त हाम्रो स्विमिङ पुल पर्दछ।
ल ल हामी यहाँ स्विमिङ पुल पनि हेर्नेछौँ। ल
ल यो हाम्रो स्विमिङ पुल हो।
ल यो चाहिँ कति फिट गहिराइमा पर्दछ यो स्विमिङ पुल होला यो?
यो 4 फुटदेखि 6.5 फुटसम्मको गहिराइ छ। यसमा 3टा लेयर छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मिनी स्विमिङ पुल हो। त्यसको साइजमा ठ्याक्कै छ। सेनाका जति कार्यक्रमहरू सुटिङहरू यिनै हुन्छन्। सेनाका जति चाहिँ स्विमिङ सम्बन्धीका प्र्याक्टिस गर्ने ठाउँ चाहिँ यही हाम्रो पुलै हो।
हजुर हजुर,
के अरे झापामा यो साइजको ठ्याक्कै अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर बनाएको के अरे स्विमिङ पुल चाहिँ झापामा यही वाटर किङडम पार्कको स्विमिङ पुल मात्रै हो है।
ए ठिक छ ठिक छ। यो पहिलो हामी भित्र पस्ने बित्तिकै यो पहिलो हामी भेट्नेछौँ होइन यो आइटम। त्यस पछाडि हामीसँग अलिक कति आइटमहरू छन् होला यहाँ राजकुमार सर?
जम्मा 5वटा पुल छन्। एउटा किड्स पुल छ बच्चाहरूको लागि, एउटा स्लाइडिङ पुल छ, एउटा सिक्स पा भनेर चाहिँ बच्चाहरूको एक्स्ट्रा एक्टिभिटी छ, एउटा वेब पुल छ। त्यसमध्ये स्लाइड पुलमा 5वटा स्लाइडहरू छन् छुट्टा छुट्टै खालका। यसमा अब हामीले एकैचोटि हाम्रो वाटर पार्कमा एकैसाथमा 2000 जनालाई एकैचोटि नै सस्तो मनोरञ्जन दिन सक्ने अवस्था छ।
ल यहाँ देख्न सक्नुहुन्छ थरी थरी जातका पोसाकमा झल्किएका आफ्नो संस्कार संस्कृति झल्किने बाजागाजाका साथ यहाँ शालिगहरू पनि राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर र रमणीय दृश्यको अवलोकन गर्नु पनि पाउन सक्नुहुन्छ। यो वाटरमा मात्र रमाउने होइन, यहाँ चाहिँ हरेक चिजहरूको एकदमै सुविधा सम्पन्न व्यवस्थित तरिकाले राखिएको यो छ वाटर किङडम पार्क। यहाँ तपाईँको फोटो सेसनदेखि लिएर टिकटक भिडियो हरेक चिजहरू बनाउनको लागि एकदमै सुविधा सम्पन्न खालको यो पार्क छ है, तपाईँले देख्न सक्नुहुनेछ यहाँ।
गर्मीमा रमाइलो हो। बाबा ल ल ल ल ल ल ल गर्मीमा रमाइलो।
फुल्ली रमाइलो, चिल गर्मीमा।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल देख्न सक्नुहुन्छ यो चाहिँ सानोतिनो गुफा हो यो। ल हेर्नुहोस् है कस्तो छ गुफा। ल हेर्नुहोस् तपाईँ यो गुफाको पनि आनन्द लिन सक्नुहुनेछ। के हो पुरै अँध्यारो छ त हौ साथीहरू, केही नदेखिने टाइपको हो क्या। सानो सानो बत्ती चाहिँ राखिदिएको भए हुन्थ्यो है, यहाँ बत्तीहरू पनि राखिदिएको रहेनछ, अँधेरो छ क्या। ल हेर्नुहोस् यो अगाडि देखिएको लाइट चाहिँ त्यो बाहिर निस्किने जग्गा हो है। ल यसरी निस्किन सकिन्छ हामी गुफाबाट। ल ल पानीको आइटमहरू यहाँबाट चालु हुन्छ, पुरै फिल्टरहरू गरेर हरेक दिन यहाँ चाहिँ तपाईँको सफा पानीमा तपाईँ आनन्द लिन सक्नुहुन्छ क्या। यहाँ फिल्टर गरेर पानीहरू फेरिरहेको छ क्या, चेन्ज गरिरहेको छ। त्यस्तो तपाईँले यहाँ मैला पानीहरू देख्न सक्नुहुन्न क्या। ल हेर्नुहोस् यति सफा पानीहरू छ। ल हेर्नुहोस् त है।
यो वेब पुल हाम्रो अहिले चालु भएको छ र यो वेब पुलमा 5वटा वेबका छालहरू बेग्ला बेग्लै किसिमका तरङ्गहरू आउँछ। हामी यसलाई लगभग एक एक घन्टा पछाडि प्रति घन्टाको बादमा यो चाहिँ वाटर किङडम पार्कमा वेब पुल चलाउने गरेको छ र एकचोटि चल्दा एक किसिमको वेब आउँछ, अर्कोचोटि चल्दा अर्कै किसिमको वेब आउँछ। जम्मा वेबका के 5वटा बहावहरू छन् यहाँ।
ल हेर्नुहोस् त यस्तो आनन्द, यस्तो शान्त जग्गामा रहेको छ है यो water kingdom park and resort. ल हेर्नुहोस् यति शान्त जग्गा तपाईँले अरू ठाउँ पाउन सक्नुहुन्न क्या। यो water kingdom park and resort चाहिँ यतिको व्यवस्थित चाहिँ यो झापा एरियामा तपाईँले भेटाउन सक्नुहुन्न। झापामा मात्र होइन, पूर्वाञ्चलमै यतिको व्यवस्थित, यतिको शान्त तरिकाको जग्गामा रहेको water kingdom park and resort चाहिँ एक मात्र हो यो झिलझिलामा रहेको छ। तपाईँ आउन सक्नुहुन्छ, यहाँको मजा लिन सक्नुहुन्छ। फ्यामिलीदेखि लिएर साथी, कपल्स सम्पूर्णलाई हेरेर चाहिँ बनाइएको यो water kingdom park and resort छ। तपाईँ आउन सक्नुहुन्छ। म तपाईँहरूलाई सम्पूर्ण चिजहरू नजिकबाट घुमाएर देखाइरहेको छु। ल हेर्नुहोस्, ल बच्चा बच्चीदेखि लिएर ठुलो ठालो सम्पूर्णलाई रमाउने यो वाटर पार्क हो है त। ल हेर्नुहोस्,
सौन्दर्यीकरणको लागि हामी धेरैवटा आइटमहरू प्लस गर्दैछौँ जो काठबाट बनेका आइटमहरू छन्, अहिले चालु अवस्था छन्। यसो तपाईँको क्यामेराले पनि देखाउन सकिन्छ। र यो चाहिँ हामीले ग्राहकहरूलाई वाटर पार्कमा आउँदाखेरि सौन्दर्य तर कमी भएका कारणले गर्दाखेरि पनि ब्युटिफिकेसनको लागि धेरै आइटमहरू प्लस गर्दैछौँ। अब हामी इभिनिङ सो चाँडैबाट इभिनिङको लागि पनि तयारी गर्दैछौँ, त्यसैको लागि हो यो सबै। अब हामी राति आउँदाखेरि पनि तपाईँहरू घरको सबैजना परिवारै एकैसाथ आएर हामी यहाँ आएर बेलुकाको खाना खाने, वाटर पार्कमा इन्जोय गर्ने किसिमको एउटा प्याकेजहरू बनाउँदैछौँ। त्यही प्याकेज अन्तर्गत हामी गर्दैछौँ।
यहाँ चाहिँ हाम्रो स्विमिङ गर्नको लागि मात्र होइन, यहाँ बस्नको लागि पनि व्यवस्थित रुमहरू पनि छ, त्यो हामी हेर्नेछौँ। हाम्रो यहाँ सञ्चालकज्यूसँग हामी अगाडि बढ्दै कस्तो खालको रुमहरू छ, के छ, कति प्राइसको रुमहरू छ, यी सम्पूर्ण जानकारीहरू म तपाईँहरू समक्ष दिँदैछु है। एकदम सुविधा सम्पन्न छ है, यहाँ देख्न सक्नुहुन्छ रुमहरू एकदमै सुविधा सम्पन्न रुमहरू देख्न सक्नुहुन्छ। एसी छ एकदमै भित्र। यहाँ तपाईँ एकदम आनन्द क्या, यो ठाउँ चाहिँ फ्यामिली मात्र नभएर साथीभाइ कपाल पनि लिएर यहाँ रमाइलो गर्न आउन सक्नुहुनेछ है तपाईँले। ल हेर्नुहोस् है, रुमहरू यस्तो छ।
वासरुम पनि छ, प्रत्येक भेटेको
ल एसीहरू छ हामीसँग यहाँ, एसी पनि छ। तपाईँ यहाँ वासरुमहरू ल हेर्नुहोस्, एकदम सुविधा सम्पन्न छ। यो तपाईँ यहाँ आएर स्टे गरेर पनि तपाईँ बस्न सक्नुहुनेछ है। यो देख्न सक्नुहुन्छ यति सुविधा सम्पन्न रुमहरू छ। ए एकदमै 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 तपाईँ फ्यामिली मात्र नभएर साथीभाइ कपालहरू पनि आउन सक्नुहुन्छ क्या यस ठाउँमा चाहिँ। वासरुमहरू एकदम सुविधा सम्पन्न छ, हट सावरदेखि लिएर सम्पूर्ण चिजहरू तपाईँले पाउन सक्नुहुनेछ यहाँ, एसीदेखि लिएर। अलिकति यो रुमको बारेमा पनि थोरै थोरै भनिदिनुहोस् त राजकुमार सर।
धन्यवाद। हामीसँग जम्मा 45वटा रुमहरू छन्। 45वटा रुममध्ये डिलक्स, सुपर डिलक्स र एउटा सुइट गरेर जम्मा 45वटा रुम छन्। हाम्रो यता यो अन्तिमपट्टि यो वाटर पार्कलाई टार्गेट गरेर लास्टपट्टिको बिल्डिङमा 16वटा रुम छन्, अरू बाँकी अगाडिको के अरे फ्रन्टमा छन्। जम्मा 45वटा रुमहरू। हामीले रेजोर्ट भनेका कारणले गर्दाखेरि हामीसँग बस्ने इभेन्ट्स गर्ने हलहरू छन्, 3टा हलहरू छन्। यहाँ तपाईँहरूको बिहे पार्टी, एनिभर्सरी पार्टी, हरेक हरेक किसिमको इभेन्ट्सहरू गर्नको लागि 3टा हलहरू छन् छुट्टा छुट्टै। 500-600 जनासम्मको हल छ यहाँ। हामीले एकैसाथमा 2टासम्म बिहे गरेका छौँ। तपाईँहरूले कुनै इभेन्ट्स गर्नुपर्ने छ भने पनि हामीलाई सम्झे हुन्छ र बजेट तपाईँसँग भएको बजेट हामीसँग, मसँग यति बजेट छ, मलाई यस्तो किसिमको काम गर्नु पऱ्यो भन्नु भने केही बजेटलाई हामी मिलाएर गर्न पनि सक्दिन्छौँ। तर तपाईँको मेनुको आधारमा चाहिँ हाम्रो यहाँ बिहेको चाहिँ कस्ट हामी क्यालकुलेसन गर्छौँ। ग्राहकहरू आउँदाखेरि बस्ने खाने सबै व्यवस्थाहरू चाहिँ एकैसाथमा र वाटर पार्क खेल्ने र कहीँबाट ब्लकमा कुनै सहकारी संस्थाका एकैजना धेरै ग्रुपमा आएर बस्नुहुन्छ भने हामी हलमा पनि सस्तोमा पनि मान्छे राखेर बसाउने ठाउँ हामीसँग छ। त्यसले गर्दा कुनै सहकारी, कुनै समूह, कुनै तपाईँहरूको त्यस्तो किसिमको झापातिर चाहिँ भिजिट आउँदैछ भने वाटर किङडम पार्कले 300, 400, 500 जनासम्म मान्छेलाई आनन्दपूर्वक सुताएर राख्ने के व्यवस्था गर्न सक्छ र त्यसको लागि सम्झिनु होला भन्ने म चाहिँ आशा राख्दछु।
सुन्दर शान्त वातावरणमा रहेको यो झिलझिले शिवशताक्षी नगरपालिकामा रहेको यो झिलझिलेमा यो वाटर किङडम पार्क एन्ड रिसोर्टमा जो कोही आउनुभएको छैन भने चाहिँ एकचोटि भिजिट गर्नुहोला है। एकदमै शान्त वातावरणमा छ। फ्यामिली लिएर बच्चा बच्ची लिएर पनि आउन सक्नुहुन्छ, तपाईँ साथीसँग पनि आउन सक्नुहुन्छ, तपाईँ आफ्नो कपालसँग पनि आउन सक्नुहुन्छ र यहाँ स्टे पनि गर्न सक्नुहुन्छ। यहाँ राम्रो राम्रो व्यवस्थित होटलहरू पनि यहाँ सञ्चालनमा आएको छ र रुमहरू पनि व्यवस्थित छ। सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा दिएको छु, पुरा भिडियो हेर्नुहोला है। नमस्कार भाइ, नमस्कार। अनि यहाँ हाम्रो यहाँ के के आइटमहरू पाउने होला?
यहाँ अहिलेलाई चिकन चाउमिन छ, चिकन चिल्ली छ, अनि पनिर पकौडा, पनिर चिल्लीहरू छ।
यहाँ प्राइसहरू कति कति के के छ होला?
प्राइस पनिर पकौडाको 350, चिकन आइटमको पनि 350, भेज चिकन चाउमिनको 170 छ, अनि अरू मोमो 120, अरू त्यति। अरू फ्रिजहरूमा कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्सहरू छ।
अनि यहाँ भेज आइटमहरू पनि बन्छ कि बन्दैन त?
भेज चाउमिन पनि छ सर, भेज मोमो नै, मोमो चाहिँ भेज मात्र छ यहाँ। अरू त भेज पनिर पकौडा भेजै भइहाल्यो, अनि पनिर चिल्ली त्यस्तै छ सर।
ल thank you जानकारी दिनुभएकोमा। वाटर किङडम पार्क एन्ड रिसोर्टबाट म निस्किसकेको छु। सम्पूर्ण चिजहरू तपाईँहरू समक्ष नजिकबाट देखाएको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। टाढाटाढाबाट जो कोही स्टे गर्न चाहनुहुन्छ भने पनि यस ठाउँमा आएर स्टे गर्न सक्नुहुनेछ है। लिङ्क तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु, नम्बर यस वाटर किङडम पार्कका प्रोभाइडरको नम्बर मैले तल राखिदिएको छु, नम्बरमा कल गरेर तपाईँ आउन सक्नुहुनेछ। यो सुन्दर शान्त जग्गामा रहेको यो वाटर किङडम पार्क शिवशताक्षी नगरपालिकाको झिलझिलेमा अवस्थित छ। जो कोही आउनुभएको छैन भने एकचोटि भिजिट गर्नु अनुरोध पनि गर्दछु। र फेरि तपाईँहरू समक्ष नयाँ भ्लगमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.